राजु बिष्ट भाइलाई मैले ल्याएको, राजु बिष्ट भाइलाई मैले ल्याएको अनि राजु बिष्ट भाइलाई मैले बनाएको हो। कुरा बुझ्नुभयो? राजु बिष्ट भाइलाई मैले ल्याएको अनि राजु बिष्ट भाइलाई ल्याउनुभन्दा अगाडि यस्तो प्रकारको सिचुएसन छ त्यो भन्नु सकिँदैन। यहाँ पार्टीहरूले ठुल्ठुलो कुरा गर्छ, गाह्रो पर्छ। अनि राजु बिष्ट भाइलाई मैले यहाँ ल्याएँ, यहाँ एमपी बनायो। तपाईँले सोच्नुहुन्छ होला राजु भाइसँग मेरो गडबड छ, राजु भाइसँग मेरो सम्बन्ध खराब छ, गलत हो यो, गलत हो यो सोच्दै नसोच्नुहोस्। राजु भाइ र मेरो सम्बन्ध अर्कै छ। हामी कसैको अगाडि हाम्रो डिस्कसन हुन्छ, भनाभनी हुन्छ, तर हाम्रो मित्रता कसैले काट्न सक्दैन, हाम्रो मित्रता कसैले तोड्न सक्दैन, बुझ्यो नि? त्यसले गर्दाखेरि भुल नगर्नुहोस्, भुल नगर्नुहोस्। यो चिजमा भाइलाई हामीले धेरै कुरो बतायौँ, बताउँदाखेरि त्यो आधारमै पार्लियामेन्टमा कुरा गर्नुभयो, डिस्कसन गर्नुभएछ। हामीले जो भनेको छौँ त्यो आधारमा उहाँले तर्क वितर्क गर्नुहुँदैछ। जसरी आज नमन भाइलाई हामी सदनमा, बङ्गालको सदनमा हामी कतिवटा कुराहरू गराए भनेर भन्छौँ, त्यस्तै प्रकारले राजु भाइलाई पनि हामीले भाइ यो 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 कमी कमजोरी छ तिमीले उठाउनै पर्छ भन्दाखेरि एभ्री सदनमा उहाँले नउठाएको कुरो होइन, तर काम गरेर जाने मान्छेको दोषारोपण हुन्छ नि त। काम गरेर जानेको मान्छेको नै आज धेरै कुरो टिप्पणी हुन्छ, बुझ्यो नि? त्यसले गर्दा यो चिजहरू तपाईँले ख्याल गर्नुपर्छ। अहिले पनि भारत सरकारको माध्यमबाट राजु बिष्ट भाइलाई कुनै प्रकारको आज अनदेखा गर्छ भने त्यसमा फर्स्ट टाइम विमल गुरुङ बोलेको हुन्छ। यो याद गर्नुहोस् है। किनभने अमित शाहज्यू, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँगको एउटा सम्बन्ध जुन प्रकारको हाम्रो छ नि, साँच्चै नै मिठो प्रकारको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यो समयमा पाँच पाँचजना एमएलए अनि हाम्रो एमपी अनि सँगसँगै कतिजना एमपीलाई पनि हामी इन्क्लुड गर्छौँ। यो एमपीहरू भएको जग्गा बेलामा हामीले हुँदैन भन्नु हुँदैन। अब अघिदेखि भन्दै थियो तपाईँले डबल इन्जिनको सरकार, डबल इन्जिनको सरकार। अब सरकार त आयो नि बङ्गालको अतिक्रमणमा अनि दार्जिलिङको यो यहाँको जुन करप्सनवादीको विषयमा हाम्रो मान्छेले परिवर्तन ल्यायो। 15 वर्षको शासनलाई आज चकनाचुर पारेर आज परिवर्तन आयो। तर परिवर्तन आएर यहाँ जुन प्रकारको एउटा महल बनेको छ, तर यसलाई कार्यमा परिणत गर्नलाई हामी एक्टिभ छौँ कि त? हाम्रो काम गराइमा आज सठिक अगाडि गएर काम गर्न सक्छौँ कि त? हामी एकदमै ज्यादा अर्काको आशा गर्छौँ, एकदमै ज्यादा आशा। आज हेर्नुहोस् दार्जिलिङको अवस्था, टुरिज्मको अवस्था हेर्नुहोस्, यहाँको ट्राफिकको व्यवस्था हेर्नुहोस्, यहाँको हरेक कुरोको व्यवस्था हेर्नुहोस्। भाइ नमन राईज्यूलाई मेरो पनि अपिल छ, योपालि भारत सरकारको माध्यमबाट सँगसँगै बङ्गाल सरकारको माध्यमबाट दार्जिलिङ पहाडलाई बनाउनु र स्याहार सुसार गर्नुलाई धेरै स्किमहरू दिएको छ।